गुन्डा गुन्डा गुन्डा। स्वागत छ।
उस।
गुन्डा।
नमस्कार।
चस्मा लाई
कहाँ चस्मा लाउनु, I contact to contact, एउटा बाउलासँग अर्को बाउला, आज त धुरन्धर हान्नुपर्छ। म प्रिपेयर भएर आएको छु।
अहिले पनि तपाईँको त्यही परिभाषा छ।
मेरो बोल्ने स्टाइल यस्तो हो। मैले अब म त एकदम तपाईँ यस्तो भन्न आउँदैन के, म त पागलपन नि, लिडरसिप हो त्यो चाहिँ। तपाईँले अहिले यसको चाहिँ लिडरसिप गरिरहेको छ, मैले फाइटको लिडरसिप गरेको छु, उहाँहरूले देशको लिडरसिप गरिरहेको छ। यो हो नि कुरा भने मैले चाहिँ। अब बुझ्नेलाई गाह्रो छ, नबुझ्ने मलाई केही पनि साह्रो छैन।
तपाईँलाई नि हामीले परिचयमा चाहिँ नेपाली चलचित्र क्षेत्रका एकदमै धुरन्धर, एकदमै लोकप्रिय, एकदमै चर्चित फाइट डाइरेक्टरको रूपमा चिनायौँ हो पनि होइन, तर तपाईँलाई धेरैले नि गुन्डा पनि भन्छन् क्या।
अब तपाईँ पनि गुन्डा हो है फेरि। तपाईँ चाहिँ पत्रकार त होइन, तपाईँ ऋषि धमलाजी सबै गुन्डै हो, गुन्डा प्रविधिको पत्रकार।
सबै कुरा मसँग नजोड्नु न, तपाईँलाई सोधेँ क्या मैले।
राजेन्द्र खड्की हेर्नुदेखि अब झन् फाइट हो, गुन्डै हो म पनि। म प्रचण्ड दाईको प्रचण्ड पट पढेर म माओवादीमा गएँ, किनभने म पनि कम्युनिजम भावना, यसको अर्थ चाहिँ म मनमोहन दाई उहाँसँग त प्लेनमा बस्दाखेरि रमाइलो, मेरो केपी ओली दाई सबै कम्युनिजम भावना, हामी दुःख गर्ने श्रम गर्ने मान्छे हो होइन। अब मैले
होइन, कम्युनिस्ट तपाईँ कहिलेदेखि हुनुभएको माओवादी चाहिँ?
होइन माओवादी भन्दा पहिला म कम्युनिस्ट रूपचन्द दाई र म सँगै थियो, त्यही बेला म मन्त्री हुन्थेँ। जब हेटौँडामा दादा थिएँ म, बाबुराजा दादा। रूपचन्द दाई आएर मेरो र शिव ड्राइभरको फाइट भएको थियो कि
रूपचन्द विष्ट थाहा अभियानका प्रणेता,
यस रूपचन्द दाई मलाई एकदम क्लोज नि। म अब
तर तपाईँलाई त राजावादी भन्थे त
होइन, मैले के भन्छु नि, मुली चाहिन्छ भने वीरेन राजा त हो नि हो। वीरेन राजाको अगाडि कुन चाहिँले चाहिँ शिर झुकाएको छैन हो, त्यो रेस्पेक्टले झुकायो हो नि त। केपी ओलीले पनि झुकाएको छ, माधव दाईले झुकाएको छ, त्यो फुटेजै पाउँछ होइन।
होइन?
जनआन्दोलन
जमानामा तपाईँ राजावादी हो नि होइन? त्यो प्ले कार्ड बोकेर दरबार जानुहुन्थ्यो नि शुभकामना चढाउन होइन?
सबैजना, तपाईँ गएको छ, म गएको छु, सबै नेता गएको छ। अब त्यो बेलामा राजालाई रेस्पेक्ट गरे भने, राजालाई दमन गरे भए त 36 सालमा दमन गरेको थियो, जनता ओर्ले थियो, उहाँले बुझ्यो होइन, उहाँले छोड्दै गयो नि, सबै छोड्दा छोड्दा आफै नै गयो माथि। त्योभन्दा ठुलो राजालाई रेस्पेक्ट नगरे कसलाई गर्ने? मुली हो नि त्यो। अब आयो नि, अब मुलीहरू छ नि त यहाँ सेलेक्सन 3जना मुली छ अहिलेको लागि चाहिँ होइन, प्रचण्ड दाई, केपी ओली दाई अनि शेरबहादुर दाई छ नि त अहिले होइन। अब राप्रपाको छ, कमल दाई, पशुपति दाई छ होइन, छ नि मुलीहरू छन्, टक्कर टक्कर छ। पहिला एउटा थियो, अहिले 5वटा 6वटा छ होइन। खालि देश हाँक्छ नि, अब नहाँके उनीहरूलाई हाँक्छ नि फेरि जनताले। अब उहाँहरूले आफ्नो ठाउँमा स्ट्रगल गरेको छ।
के त भविष्यमा राजनीतिमा प्रवेश गर्ने पनि योजना छ अब?
म सब अब देश यसो हो भने के ठेगान, तपाईँ पनि भोलि कहाँ पुग्न सक्छ, म पनि कहाँ पुग्न सक्छ। भोलि रिभोल्युसन ल्याउन कुनै गाह्रो छैन कि यो देशमा। त्यत्रो चाहिँ आर्मी पुलिस फोर्स भएको राजा, वेपन्स भएको राजा त गयो भनेपछि अरू दाईहरू कोहरू भने नि। किनभने अहिले त मैले देखिरहेको छु कि यो आर्मीको अलग्गै ढिक्का छ सुपर पावरमा, भोलि भन्न सक्दैन मुशर्रफ जस्तो हुनसक्छ त्यहाँबाट पनि है।
के भन्नु फेरि भन्नु
मुशर्रफ जस्तो के, मुशर्रफलाई अब धेरै खतम भएपछि क्याप्चर गरेन।
पाकिस्तानको
अब एकपल्ट रुकमान कटवाल दाइले चाहिँ क्याप्चर गर्न लागि जस्तो लागेको थियो, उहाँले गर्नु भएन। अब यस्तो त आउला नि, देशको माया गर्ने चाहिँ आर्मीमा पनि छ, पुलिसमा छ, नेताहरूमा पनि छ। अहिले त कसो छ भने तपाईँभन्दा म को कम, अब त सबै राजा, तपाईँ राजा म राजा, मेरो बच्चाहरू सबै राजकुमार राजकुमारी हो। अब त
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
नेताहरूलाई चाहिँ के छ, तलब आएको छ हो कि भन्नुहोस् तपाईँ। उहाँहरूलाई के छ, राम्रो सुविधासँग बसेको छ, कार्यकर्ताहरू पनि बसेको छ, जनताहरू मरेछ नि त यार। यो आज मैले भनेको तपाईँलाई के यसरी चाहिँ जनता यसो उसले पनि हामी मिडल क्लासको मान्छेलाई त अस्ति कस्तो गाह्रो भयो, अहिले पनि सर्भाइभ गरिरहेको छ हामीहरू। उहाँहरूलाई त तलब थापेको चाहिँ के छ र, यस्तो हो भाषण गर्छ, ठटाउने हो नि पछि त। खान नपाएपछि ठटाउँदैन, जब यो आगो बलेपछि त मान्छे त उर्लिन्छ त
यो नि 60 वर्ष पुगिसक्नु तपाईँ, जोस चाहिँ फेरि 30 वर्ष जस्तै छ।
होइन। उमेरले कसलाई छेक्छ भनेको नि कथामै छ नि, स्वस्थानीमा छैन।
70 वर्षकोले चाहिँ 7 वर्षको बिहा गर्ने, यो त आफ्नो चिज हो नि त।
अनि नि जस्तै जिन्दगीमा तपाईँले धेरै मान्छे कुटेँ भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या,
हो, 2 वर्ष त 1-1.5 वर्ष 2 वर्ष कुटेर नान प्रधान हामी ग्रुप मिलेर।
के का लागि कुट्नुभयो?
अब त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले पनि गोली खाइसक्यो होला कि, तपाईँले पनि गोली खाइसक्यो होला कि।
यस्तो गर्दाखेरि पुलिसले चाहिँ देख्दैन थियो, भेटाउँदैन थियो तपाईँलाई?
पुलिस थाना त्यहाँ यहीँ मान्छे गोलेछ, हामीलाई पैसा दिन्थ्यो, हामी ठोकिदिन्थ्यौँ, कुरै छैन हामीलाई त। नाम सोधेर ठोकेको छु मैले। अब प्रकाशलाई गोज्न पैसा त्यहाँ लिइसकेपछि प्रकाशको उसलाई गोज्नुपर्छ, अरूलाई गोजेर पैसा दिनु भन्छ त। अनि त्यहाँ सिधा तपाईँ प्रकाशै हो त, मैले पुरन राई भनेर हानेको छु त्यसरी। तपाईँ पुरन राई नै हो त।
भनेपछि तपाईँ पैसा लिएर, कसैको पैसा लिएर के सुपारी लिएको भन्छन् नि, सुपारी लिएर पनि काम गर्नुहुन्थ्यो?
सुपारी सुपारी ए त्यो 2 वर्ष फिल्मै छैन तपाईँको, एउटा फिल्म गरेको अनि विश्वास फिल्ममा क्या, विश्वास फिल्ममा गरेको 3वटा फाइट 200 रुपियाँ दियो। हामी गाउँमा आएको त्यो फिल्म गर्दाखेरि 3000 जति पाएँ हामीले, महिनौ दिन, दिनको 100 रुपियाँमा काम गरेको। त्यसपछि फिल्मै आएन, के गर्नु त, नभए त रहन कि फर्केर हेटौँडा जानु पऱ्यो होइन। फेरि कस्तो हुन्छ भने काठमाडौँ भनेको ठाउँ होइन, काठमाडौँ मिनिङ चाहिँ ललितपुर, भक्तपुर, काठमाडौँ, यहाँ छिरेको मान्छे हटपट्टि फर्किँदै फर्किँदैन कि।
भनेपछि सुपारी लिएर धेरैलाई कुट्नुभयो तपाईँले।
जोरपादेखि भैँसपाटीसम्म कुटेछु, रेस्पेक्ट गरेँ। अब कुटाउनु पनि कस्तो भन्दाखेरि मारवाडी समुदायकोले मारवाडी समुदाय कुटाउने, नेवारले नेवारलाई कुटाउने, लामाले लामालाई कुटाउने, आर्मीको आर्मीलाई कुटाउने, पुलिसको पुलिसलाई कुटाउने, यस्तो के व्यापारीको।
अनि यो कुटाएर जुन कुट्नुभयो नि तपाईँले सुपारी लिएर, कति पैसा कमाउनु भयो त?
अब त्यो बेला अब भनौँ न, मेरो एक सर्टको 1000 रुपियाँ लिन्थेँ मैले, मेरो एक सर्टको 1000 रुपियाँ लिन्थेँ मैले,
एउटा एकजनालाई कुटेको 1000 रुपियाँ, एक साथ हानेको,
एक सर्ट, एक सर्ट। मैले कहिले कहिले 2000 चाह्यो भनेपछि 200 हानिहाल्थेँ मैले। अनि तर म हान्दैन भन्थेँ नि, तर हामी पनि छोपेर एकदम प्रिपकेसनमा हान्थ्यो, नचिनुहोस् भनेर।
अनि पुलिसले समात्दैन थियो?
समाते भए त हामी यो गुन्डा भनेर निस्किहाल्थ्यो, गुन्डा भनेर निस्किहाल्थ्यो नि। त्यो चाहिँ कस्तो भने म के भन्छु भने मान्छे छ नि कोही खराब छैन के। त्यो बेला हाम्रो के भयो भने हेटौँडामा त मेरो एक्सेल क्षेत्र मेरो त जमिन समिन छ नि जम्मै। अब कान्छी बुढीलाई जेठी बुढी पनि उता कान्छी बुढी आएपछि म त कान्छी बुढी आएपछि ससुराले भात कहिले खाने यार होइन। अब के गर्नु पऱ्यो भनेर अब त्यो यस अफकोर्स त्यो I'm very sorry, एकदम सरी मागेको छु।
भनेपछि पेट पाल्नलाई मान्छेलाई कुट्नुहुन्थ्यो। अनि यो त नराम्रो काम हो नि त।
अहिले पनि तपाईँको कार्यक्रमबाट जतिजना पनि त्यो बेला गोजे खाएको छ मेरो हातबाट, एकदम एक्सट्रिमली सरी। पूर्वजन्ममा तपाईँले के गरे होला, मैले त्यसको चाहिँ बदल दिएको होला, अब अर्को जन्ममा तपाईँहरूले लिनुहोस् मलाई।
भनेपछि तपाईँ गुन्डै रहेछ त।
गुन्डा होइन, समय परिस्थितिले तपाईँले पनि गुन्डा बनाउँछ। भोलि तपाईँको यो कार्यक्रम सायद युट्युब सबै झ्याङ ढुङ प्रलय हुनलाई के बेर छ, खत्तम भएपछि तपाईँ खानालाई त लुट्नु परेन। अनि तपाईँ पहिला के गर्छ, सिधा गएर म पछि पैसा दिन्छु तपाईँले दिनुहोस् भन्छ होइन। अब मानेन भने त अब त्यहाँ भाउजू बच्चाहरू चाहिँ भोकै राख्दैन नि, अनि झम्टिहाल्छ नि, अनि गुन्डा आएन लाग्दैन, खानु पऱ्यो यो गर्नु लागि फर्केर जाउँ, कसरी जाउँ हेटौँडा, हेटौँडा हल्लाएर बसेको मान्छे 39 सालमा 40 सालमा यहाँ आएको। त्यही बेला विश्वास फिल्ममा चान्स पाइहाल्यो, किराले टोकिहाल्यो नि फिल्मको किराले। फिल्मको किराले नटोके भए म जापान हुन्थेँ, स्कलरसिप थियो, म यहाँ सिकाउँथेँ कि मैले चाहिँ क्योक्सन कराटेमा चाहिँ म चाहिँ सिम्पाई थियो कि सिम्पाई।
यो फिल्मको किराले टोकिसकेपछि चाहिँ वान वे ट्राफिकमा पसे जस्तो हो नि त।
ए कोही दुश्मनी भयङ्कर आफ्नो कुरा दुश्मन छ भने एउटा फिल्ममा राम्रो ठक्क रोल दिनुपर्छ, साला उसको चप्पल सप्पल जिन्दगी खतम हुन्छ त्यो लाइन, किनभने चिन्छ उसलाई।
ए मतलब राम्रो मान्छेलाई बिगार्नु छ भनेदेखि उसलाई फिल्म लाइनमा ल्याइदिए हुन्छ।
फिल्म लाइनमा पापा हालिदिनुपर्छ, अझ डनको साइडमा हालिदिनुपर्छ या हिरोको साइड हिरो बनाउनुपर्छ अनुहार हेरेर, त्यसपछि त्यो सिद्धिहाल्यो नि त्यसको त। अनि खेत जान्छ, घर जान्छ, बुढी जान्छ, परिवार जान्छ। त्यो फिल्ममा देखेपछि यो ग्ल्यामर हो नि होइन, यो त यो नौटङ्की।
त्यसरी धेरै बिग्रेका छन्।
कति बिग्रेको, घरबार बिग्रेको छ, सप्रेको 3 होला, बिग्रेको 10 होला कि के भयो के भयो त्यो
अहिले चाहिँ साथीभाइमा जस्तै तपाईँ र म बसेर चाहिँ गफ गर्दा गर्दै कुनै यस्तो विषय आयो जुन विषयमा चाहिँ टेन्सनमा आउनु हो तपाईँ, र अहिले पनि त्यो हान्न मन लाग्छ, गोली हाल्न मन लाग्छ?
किन लाग्दैन यार। मैले त्यो भन्न खोजेको होइन कि आखिरी मरिलाने केही छैन यो जिन्दगी, 2-4 दिनको जिन्दगी, घामछाया जिन्दगीमा हामीले धेरै एक्सपेक्ट गरेको छ कि यो अब जति गऱ्यो गऱ्यो नि त, अब त टिम मिलेर राम्रो गरेर देश त अथाह भएको ठाउँ हो नि त, पानी बेचेर सुतेर खाने देशमा आज
भनेपछि राजेन्द्र खड्की अब सुध्रेको राजेन्द्र खड्की, अब त्यस्तो अब एकदम मारधाड
होइन परेपछि त दिइहाल्छ नि,
अझै
त्यो त कुरै छैन। त्यो कहाँ एउटा कविलाई जति सुध्रे पनि कविता बोलिहाल्छ कि। अब यो हामी यो प्रविधिको मान्छेले कुन बेला झेरायाङ आउँछ ठेगान छैन। मैले त म के भन्छु भने म त श्रीलङ्कामा जन्मिनु पर्ने, रावणको देशमा जन्मिनु पर्ने भने म राक्षस जस्तै छु कि। मलाई कहिलेकाहीँ होइन यसो गरेर मेरो बुढी पनि तर्सिन्छ, बजार तर्सिन्छ, म पनि तर्सिन्छु, ओहो त्यो क्या डेन्जर रहेछ म त भनेर।
अहिले चाहिँ भने हाम्रो एउटा सेगमेन्ट छ धर्म सङ्कट। दुईजनाको नाम म लिन्छु, दुईजना मध्ये एकजनाको नाम ढ्याङ्गै तपाईँले छान्नु।
केपी ओली र प्रचण्ड नभन्नु है,
नेत्र विक्रम चन्द विप्लव कि बाबुराम भट्टराई?
बाबुराम दाई ट्यालेन्ट हो म त दाई नै हो नि।
दाई चाहिँ सबै तपाईँको दाई नै रहेछन् है, केपी दाई, प्रचण्ड दाई, सबै दाई,
केपी शेरबहादुर दाई, अस्ति प्रकाशमान दाई, म त दाई नै भन्छु, रेस्पेक्ट गरेर। दाई भनेको चाहिँ आफूभन्दा टाउकोलाई भनेको, टाउको माथि।
गगन थापा दाई,
गगन थापा भाइ,
कमल थापा कि शेरबहादुर देउवा?
कमल थापा दाई ट्यालेन्ट मान्छे हो, मती बिग्रे मात्रै हो ट्यालेन्ट।